विभिन्न ठाउँहरूमा बसेर पनि अवलोकन गर्नको लागि उहाँहरूसम्म पुर्याइदिनु हुने फेसबुक लाइभबाट, त्यसैगरी टिकटक लाइभबाट
एम्पायरमा हुनुहुन्छ हाम्रो डुसमान सर र हाम्रो बहादुर। एङ्करिङमा आजको यो खेलको एङ्करिङमा चाहिँ हाम्रो कुशल सिंह थापा सर हुनुहुन्छ। आजको खेल एकदम
एकातर्फ माधव कुमार कार्की, त्यसैगरी अर्कोतर्फ
खतरा हुनेछ।
केदार सिंह राणा मगर।
हाम्रो चाहिँ तिखाचुलीको टिम चाहिँ एकदम रेडी हुनुहुन्छ। हाम्रो एकदम खतरा खतरा मान्छेहरू मानबहादुरजी हुनुहुन्छ, श्रेष्ठ होइन फेरि उहाँ कार्की हुनुहुन्छ। कोचमा दुईजना हुनुहुन्छ यहाँ, पुरै खेलाडी अध्यक्षज्यू आफै लाग्नु भएको छ।
सबलाई समीरजीको युट्युब च्यानलमा हेर्ने सबलाई
अनि के छ रणनीति, आजको रणनीति? अब यो एक्सन स्टार र चाहिँ तिखाचुलीको धेरै खेलहरूमा अब सोचेको जस्तो अहिलेसम्म रिजल्ट पाउनु भएको छैन।
हामीले म्याक्सिमम् हुन त तिखाचुली अस्ति मैत्रीपूर्ण मात्रै गेम खेला हो, तर भाइहरू विभिन्न वडाबाट लगभग यही टिम खेल्दाखेरि लगभग चारचोटि पराजय, फाइनल्समा पुगेर पराजय भएको अवस्था हो। तर आज त्यही पराजयको अवस्था चाहिँ ठुलै राशिबाट फर्काउने चाहिँ जमर्को छ। प्लान त्यस्तो खासै छैन, सबै खेलाडीहरू राम्रा छन्, सेटअप त्यस्तो नै त्यही अनुसार छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद हजुरलाई।
अल the best team तिखाचुलीलाई है।
हवस्, धन्यवाद हजुरलाई।
हाम्रो मेन स्पाइकर चाहिँ यहाँ हुनुहुन्छ, जोस उहाँले चाहिँ राम्रो खेल प्रदर्शन गरिरहनु भएको छ। यो पटक पनि राम्रो खेल प्रदर्शन गर्नुहुनेछ। अल the best सबैलाई। यो भान्जालाई अलिकति ख्याल गर्नु होला, एक दुई नम्बर तलमाथि गराउन सक्नुहुन्छ। एक्सन स्टारले हो। हाम्रो बेस्ट स्पाइकरमा चाहिँ हाम्रो फास्ट पाटे भाइ हुनुहुन्छ है, एकदम हाम्रो कुमारजी। हाम्रो कोच हुनुहुन्छ हाम्रो चाहिँ एक्सन स्टारको कोच, स्वागत छ हजुरलाई। अब यो तिखाचुली र एक्सन स्टारको खेल अहिलेसम्म धेरै खेलहरू जितिराख्नु भएको छ।
भनौँ के भन्नु केही छैन।
यो पटक पनि हो, यो पटक चाहिँ पाँचौँ भयो।
पाँचौँ त भयो क्या राजा यार।
यो पटक के छ अवस्था?
अब हेरौँ, त्यो त अब खेलाडीहरू कस्तो गर्छन्, त्यो भाइहरूको उसमा भर पर्ने हो। अब उता पनि राम्रै छन्, हाम्रो पनि राम्रै हो होइन।
एकदम एकदम
हेरौँ
खेल ल हस्, अल the best. ल टिम एक्सन स्टारलाई पनि अल the best. खेल बवाल हान्नुपर्छ। हाम्रो कुमार ज्वाइँको चाहिँ आज दुई चार बल चाहिँ फुट्नुपर्छ। ल टिकाबाट सोबल अब सुरु भइसकेको छ। ओ my God, के हो यार केटाहरूले त। खै एक्सन स्टारले बल भएन, चार पाँच त फालिदिनु पऱ्यो के।
फाइनलको त्यो अलि धेरै।
अब पाते भाइको,
अहिले उताको नेपर दिन्छ उताको
अब पचे भाइको, पचे भाइ, पचे भाइको अब।
त्यसले त हान्छ, त्यसले त मार्छ।
ओहो,
पर्सल त खसी हो के।
तिमीलाई लुडो खेल मनपर्छ कि भलिबल?
प्राथमिक उपचारको
ए हो, भलिबल मनपर्छ, थाहा छ? कसले जित्छ आजलाई भन त?
औषधिहरू उपलब्ध गराउनु भएको छ।
तिखाचुलीले कि एक्सन स्टारले? एक्सन स्टार कहाँको? बागलुङको? बागलुङको टिम हो एक्सन स्टार?
अध्यक्ष
बागलुङको हो कि प्युठानको हो? ल ल ल,
मगरसँग सम्पर्क गर्नुहोला।
अघि यतिखेर सोबल यहाँ भइरहेको छ। एकछिनपछि म उठेर उता गइदिन्छु। आज
खेलाडी मित्रहरू एकैछिन बललाई नेट कस्ने कार्यक्रम छ, बललाई एकैछिन नियन्त्रण गरिदिनु होला।
राम्रो स्पाइक जीवनबाट रिचार्जको व्यवस्था गरिदिनु होला। ल दुईजना स्पाइकर क्विकर प्रेम बोहरा र कुमारजीको अब सोबल।
हटाउनुहुन्छ होला।
ओहो, उताबाट प्रेम बोहरा, आहा तातेको छ है।
आउन जस्तो छ, त्यस कारणले गर्दा विवादलाई समाधान गर्नको लागि यहाँहरूको आवश्यकता परेको छ।
45,000मा कसले हान्छ हेरौँ त। सोबल प्रकाश सेतर खेल्न पर्छ जस्तो लागिरहेको छ है मलाई। एकदम क्याप्टेनज्यू चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। के छ क्याप्टेनज्यू?
प्रमुख एम्पायर तिलक बुढा मगर, त्यसै गरी सहायक एम्पायर दुजमान घरती मगर।
उसले
ल
स्टेजभन्दा अगाडिका साथीहरू
पार्श्वमा उसले
यता एक्सन स्टार, यता जक्सन स्टार।
ल।
अलिकति टेक्निकल एरर भएको कारणले गर्दा कन्टिन्यू
साइलाबाट सर्भिस जर्सी नम्बर 5बाट कन्ट्रोल स्पाइक,
भिडियो गर्न सकिएन। राम्रो स्पाइक टिकाबाट 10-12 अङ्क भएको छ, 10-12 यो फर्स्ट सेट।
अत्यन्तै राम्रो जर्सी नम्बर 1बाट तिखाचुलीका।
यो फाइनल खेल एक्सन स्टार भेस र तिखाचोलीको खेल भइरहेको छ। सर्भिसमा रसबुरा, अत्यन्तै राम्रो स्पाइक कुमारबाट 13-10।
यति बेला अङ्क रहेको छ 13-10।
सर्भिसमा केसर, अत्यन्तै कम्पिटिसन खेल भइरहेको छ यतिखेर। बल यतिखेर आउट हुन पुग्यो।
यति बेला बल आउट हुन पुगेको सङ्केत लाइन जजबाट 14-10।
14-10, 4 अङ्क लिडिङमा यतिखेर एक्सन स्टार। ओहो लक्की बल यतिखेर
यति बेला एक्सनको कोर्टमा बल खस्न सफल भएको छ।
11-14।
तिखाचुलीलाई अङ्क 11-14। जीवनबाट सर्भिस
राम्रो स्पाइक कुमारबाट 15-11 अङ्क यतिखेर। सर्भिसमा कुमार,
अङ्क रहेको छ 15-11।
आहा राम्रो, यतिखेर कन्ट्रोल भइसकेको छ। आहा यतिखेर ब्लक हुन सकेन।
अत्यन्तै राम्रो सर्ट तिखाचुलीका जर्सी नम्बर 7।
12-15 भएको छ अङ्क।
अङ्क रहेको छ 12-15।
ओहो बल मिस्टेक, यो चान्स बल। ओहो अत्यन्तै राम्रो ब्लकिङ 13-15।
10-12बाट लिएको छ तास। एक्सनको सर्ट झोक्नको लागि काम लागेको छ।
सर्भिसमा टिका,
अङ्क 13-15।
रिसिभमा भरत, निरन्तर रूपमा ब्लकमा हानिरहेको छन् दलवीरबाट।
अङ्क 14-15।
14-15, एक अङ्क मात्रै अन्तर रहेको छ यतिखेर। यो बल के हुन्छ हेरौँ। 3मा 1,
तेस्रो पटकमा
दुई पटक लगातार ब्लकमा हानिसकेपछि अहिले लास्टमा चेन्ज लिएका छन्, ब्लक आउट।
सफल हुनुभएको छ। नम्बर 99 अङ्क 16-14। हामीले रिसाउने खेलाडीहरूको लागि पनि पुरस्कारको व्यवस्था गरेका छौँ। यो फाइनल खेलमा जो रिसाउँछ त्यो खेलाडीलाई पुरस्कारको व्यवस्था छ।
यतिखेर ब्लक आउट प्रशान्तबाट,
अङ्क 15-16
एङ्करिङमा कुशल सिंह थापा, सर्भिसमा मानबहादुर, चान्स बल। ओहो यतिखेर प्रेम बोहराबाट फल्ट हुन पुग्यो 17-15।
हुन पुगेको छ। अङ्क 17
सर्भिसमा एमन,
17-15 अङ्क। यो फाइनल खेलको पहिलो गेम
यतिखेर चान्स बल, यतिखेर चान्स बल जीवनबाट मिस्टेक हुन पुग्यो। 18-15 भएको छ।
जीवनको सर्ट कट्न सकेन र त विपक्षीलाई अङ्क 18-15।
यतिखेर राम्रो ब्लकिङ, यतिखेर बल आउट हुन पुग्यो।
पुगेको छ विपक्षीलाई अङ्क एक्सनलाई एक्सन 19।
19-15। यतिखेर फर्स्ट टाइम आउट रसबराबाट 19-15 भएको छ अङ्क।
टेक्निकल टाइम तिखाचुलीबाट
सेकेन्ड एम्पायरमा दुश्मन, फर्स्ट एम्पायरमा तिलक बुढा मगर हुनुहुन्छ।
अङ्क यति बेला 19
ओके, खेल सुरु भइसकेको छ।
रहेको छ। अध्यक्ष स्वयं माधव कुमार कार्कीज्यू पनि यो टिमको कोचको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
चान्स बल, यो टेक्निकल केसरबाट यो टेक्निकल हामीले अपेक्षा गरेका थियौँ। यतिखेर यो टेक्निकलले काम गरेको छ।
अङ्क 20।
5 अङ्कको अन्तर रहेको छ यतिखेर।
खेलाडी मित्रहरू खेल हार्न सकिन्छ,
निरन्तर रूपमा यतिखेर ब्लकको ब्लकमा प्रेम बोहराको
त्यसकारण आफ्नो अनुशासनलाई पनि ध्यानमा राखी यो खेललाई खेल खेल्नुहोला, हामी यो आग्रह गर्न चाहन्छौँ।
स्पाइक ब्लक भएको छ देखवीरबाट।
रिसाउने खेलाडीको लागि हामी पुरस्कारको व्यवस्था गर्नेछौँ।
आहा, भरतको राम्रो राम्रो बचाउ रहेको छ यतिखेर। ओहो, यो चलाकीपूर्ण कुल बहादुरको चलाकीपूर्णबाट अङ्क थपेको छ एक्सन स्टारले। 22-15। निरन्तर रूपमा यतिखेर अङ्क जोडिरहेको छ। स्पाइकमा प्रेम बोहरा र प्रशान्त यतिखेर तयारी अवस्थामा हुनुहुन्छ। आहा, यतिखेर चान्स आएको छ फेरि। पातेको अलिकति टाइमिङ मिलेको छैन यतिखेर। हामी यहाँ यो चान्सेस बल हामी देख्न सक्छौँ। ओहो, यतिखेर ब्लकमा टाउकोमा हिटिङ भएको छ बोहराबाट। राम्रो बचाउ भइसकेको छ यतिखेर, अत्यन्तै रोचक। ओहो ओहो, निरन्तर रूपमा बल आउटको आउट भएको छ। 23-15। यो शानदार जित निकाल्दैछ यो एक्सन स्टारले। लामो समयको अन्तराल पछाडि
धेरै समय
तिखाचुलीले आफ्नो खातामा अङ्क जोडेको छ 16-23।
तिखाचुलीको खातामा अङ्क 16, अङ्क 23 पुगेको छ एक्सन स्टार।
आहा, बचाउ भइसकेको छ यतिखेर। यो चान्सेस बल यो के हुन्छ हेरौँ। आहा, यो सेटरको चलाकीपूर्ण कुलबहादुरले लगातार रूपमा यसरी अङ्क आफ्नो टिममा जोडेको छ। यो एक्साइटमेन्ट, यो खेललाई निहाल्नको लागि धेरै भलिबल लभर्सहरू आउनु भएको छ। ओहो, यतिखेर एक सेट शानदार जित निकाल्दै एक सेट हात पारिसकेको छ एक्सन स्टारले। 25-16, 16को विरुद्ध 25 लिएर यतिखेर एक्सन स्टारले एक सेट खाता पारिसकेको छ। अब यहाँ टाइम एक्सचेन्ज हुँदैछ। यो सेकेन्ड सेट यतिखेर सुरु भइसकेको छ।
टिम हुनुहुन्छ।
बोराको शानदार स्पाइक एक अङ्क जोडेको छ।
राम्रो प्रहार प्रेमबाट तिखाचुलीका
रसबरा 1 अर्ख 0। सर्भिसमा प्रेम बोहरा।
निकै पुराना खेलाडी हुनुहुन्छ।
अब हेरौँ यो रणनीति कतिको सक्सेस हुन्छ।
अब फेरि एक्सनको पालो छ। एक्सन रिसिभ र स्पाइकमा छ।
यतिखेर केसरबाट ब्लक आउट, अङ्क बराबर 1।
पहिलो अङ्क केसरबाट, सर्भिसमा देखवीर, अङ्क बराबर 1।
अह, कृष्णको यो सक्सेस भएको छ।
यति बेला
यो टेक्निकल, यो टेक्निक
अङ्क 2, एक्सन अङ्क 1।
2-1। आहा, राम्रो स्पाइक केसरबाट बराबर 2।
एक्सनले अत्यन्तै राम्रो प्रहार गर्दै अङ्क बराबर। चाइना सर्भिसमा कन्ट्रोलमा
यतिखेर रोटेसन मिस्टेक हुन पुग्यो एक्सन स्टारबाट। 3-2।
रोटेसन तालमेल मिल्न सकेन। जीवनबाट सर्भिस अङ्क 3-2।
राम्रो राम्रो स्पाइक टिकाबाट। 4-2।
अङ्क रहेको छ
ओहो, जो स्पाइकको वेटिङमा धेरै हुनुहुन्थ्यो, राम्रो स्पाइक कुमारबाट। 3-4।
जर्सी नम्बर 55बाट अत्यन्तै राम्रो सर्ट प्रहार, आफ्नो खातामा एक अङ्क। यति बेला आवश्यक प्रहारपछि अङ्क बराबर पुगेको छ।
यतिखेर बल आउट हुन पुग्यो, बराबर 4। सिङ्गल ब्लक थियो। अङ्क बराबर 4 भइसकेको छ यतिखेर। अङ्क 5-4।
एक अङ्क तिखाचुलीको तिखाचुली रिसिभमा एक्सन।
यतिखेर बल फट्टी 6-4।
अङ्क नेटमा सर्ट प्रहारपछि अङ्क 6 पुगेको छ तिखाचुली। जर्सी नम्बर 1बाट सर्भिस कन्ट्रोलमा केशर
यतिखेर मिस्टेक हुन पुग्यो केशरबाट।
बाट
7-4। यतिखेर 3 अङ्कले लिडिङ गरेको छ तिखाचुलीले।
नेटमा प्रहार अङ्क 7-4, 3 अङ्कको अन्तर छ यति बेला। तिखाचुली अगाडि अगाडि छ, पछाडि पछाडि एक्सन दौडिराखेको छ।
हेरौँ यो अङ्कलाई। यतिखेर अङ्क 8-4 भएको छ। फर्स्ट टाइम आउट एक्सन स्टारले यो सेकेन्ड सेटको फर्स्ट टाइम आउट मागेको छ।
एक्सनबाट टेक्निकल टाइम आउट।
यो चान्सेस बल ओपनर क्विकर हुनुभएको छ यहाँ यतिखेर। 9-4 अङ्क यतिखेर 9-4 भएको छ।
हामीलाई भर्खरै जानकारी भए अनुसार
पावरफुल स्पाइक दलवीरबाट 5-9 भएको छ।
एक्सन स्टारले जित्यो भने एक्सन स्टारलाई नगद रूप 5000 सहयोग गर्नुहुने जानकारी गराउनु भएको छ। गौमुखी गाउँपालिका वडा नम्बर 1 निवासी
अध्यक्षज्यू बोल्न पर्यो, तिखाचुलीले जितेपछि कति?
दक्षिण कोरियाबाट एनपी पुन मगर।
एक्सन स्टारले यो खेल जित्यो भने 5000 दक्षिण कोरियाबाट सौजन्य आएको छ। अब अध्यक्षज्यू तात्तिँदै हुनुहुन्छ तिखाचुलीको।
त्यसै गरी
10-5 भएको छ।
मङ्गोलियन हरिले एक्सन स्टारको लागि एक सेट जर्सी उपलब्ध गराउने हामीलाई जानकारी गराउनु भयो।
ल फेरि अर्को स्पोन्सर आएको छ। यदि एक्सन स्टारले यो फाइनल खेल जित्यो भने मङ्गोलियन हरिबाट एक सेट जर्सी सौजन्य मिल्ने भएको छ।
यति बेला अङ्कतर्फ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। अङ्क 10-5 भएको छ तिखाचुली अङ्क 10।
आहा, यतिखेर यो बल
यति बेला धेरै समयको अन्तरालपछि एक्सनले आफ्नो खातामा एक अङ्क जम्मा गर्दै अङ्क 6 पुर्याएको छ भने अङ्क 10 तिखाचुली।
कुलबहादुरको यो टेक्निकले अङ्क जोडेको छ। 6-10। अलि यतिखेर कन्ट्रोल भइसकेको छ।
यति बेला ब्लक आउट तिखाचुलीबाट अङ्क 11-6।
11-6। एकदमै भरपर्दो ओपन स्ट्राइकर। सोचे जस्तो खेल हामी देख्न सकिरहेको छैनौँ प्रशान्तबाट। 11-6 अङ्क। राम्रो स्पाइक देखवीर पार्टीबाट।
एक्सनबाट अत्यन्तै राम्रो सेट प्रहार
7-11। अब यो चेन्ज हेरौँ, रसबराले लिन्छ कि दिन्छ।
अङ्क 7-11, जर्सी नम्बर 7-7।
सर्भिसमा यमन।
रिसिभ, यतिखेर रिसिभ राम्रो भएन मनबहादुरबाट।
सफलताबाट हुन सकेन। अङ्क 8-11।
लक्की नम्बर मिलेको छ एक्सन स्टारलाई। आहा, राम्रो स्पाइक केशरबाट। 9-11 भएको छ।
एक्सन स्टारले यो खेललाई जित्यो भने 5000 पठाउने भनेर गौमुखी गाउँपालिका वडा नम्बर 2 निवासी
ओहो,
अनिल कुमार
यतिखेर 12-9 भएको छ।
उहाँ वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ।
ब्लकआउट बोहराको यो फेभरेट पोजिसन हो।
नगदले 5000 एक्सन स्टारको
सर्भिसमा प्रेम बोहरा,
उपलब्ध गराउने हामीलाई जानकारी गराउनु
उहाँ भलिबल क्षेत्रमा 2 दशक आफ्नो खेल प्रदर्शन गरिराख्नु भएको छ।
केशर राणाबाट त्यो अत्यन्तै राम्रो सत्रहार। अङ्क
अङ्क 10-12, 2 अङ्क मात्रै अन्तर रहेको छ यतिखेर। नजिक नजिक एक्सन स्टार पछ्याइरहेको छ। अह, राम्रो कन्ट्रोल भइसकेको छ यतिखेर। ओहो, यतिखेर टच लिएका छन् जीवनबाट।
यति बेला अङ्क एक्सन स्टारलाई प्रमुख एम्पायरको निर्देशन अनुसार
11-12 भएको छ।
बल फाउल हुन पुगेको जानकारी गराउनु भएको छ। अङ्क 11-12
यतिखेर निरन्तर निरन्तर रूपमा पट्टी बराबर 12 भएको छ अङ्क।
अङ्क रहेको छ बराबर 12।
रसबराले टाइम आउट 4 अङ्क गुमाएको छ यतिखेर। 4 अङ्कलाई लिडिङ गरिरहेको थियो।
दक्षिणीबाट टाइम आउट।
खेल सुरु भइसकेको छ। यो चान्सेस बल। यतिखेर ब्लक आउट निरन्तर रूपमा केशरको 1 अङ्क लिडिङ गरिसकेको छ।
यति बेला अङ्कले पछाडि पार्दै
अब यतिखेर एक्सन स्टारले 13-12 भएको छ।
एक्सन एक अङ्क पछाडि तिखाचुली।
यतिखेर 14-12।
अङ्क
सेटर र स्पाइकरको यहाँ तालमेल हामी देख्न सक्दैनौँ। अलिकति तालमेल बिग्रिएको छ तिखाचुलीमा। आहा, निरन्तर रूपमा यो स्पाइक केशरबाट मिस्टेक भन्ने हुन सक्दैन, यो कुरा अपोनेन्टले बुझ्नुपर्ने हुन्छ।
अङ्क 15-12 लगातार नम्बर जर्सी नम्बर 33 को लगातार सर्भिस।
अङ्क 15-12, 13-15,
अङ्क 13-15।
4 अङ्क अगाडि थियो तिखाचुली, अहिले 2 अङ्क अगाडि छ एक्सन स्टार। ओहो, यो पावरफुल स्पाइक फेरि कुमारबाट हामी देख्न सक्छौँ।
अङ्क 16-13।
16-13 भएको छ। यतिखेर जीवनबाट मिस्टेक हुन पुग्यो 17-13।
अङ्क यति बेला 17-13।
यतिखेर टच हुन पुग्यो 14-17,
अङ्क रहेको छ यति बेला 14-17।
18-14।
आफ्नो खातामा एक अङ्क जोड 18-14।
दलवीरको स्पाइकले अङ्क जोडेको छ। अङ्क 18-14, एक अङ्क जोडेर 19 पुर्याइसकेको छ एक्सन स्टार। 15-15-18।
जापानबाट आउनुहुन्छ राज शाहीले तिखाचुलीबाट जितेमा नगद रु 5000 उपलब्ध गराउने हामीलाई जानकारी गराउनु भएको छ।
ओहो, राम्रो स्पाइक। रजबराको लागि यो खेल जितेमा जापानदेखि रु 5000 सौजन्य गर्ने भनेर यहाँ आइसकेको छ।
10,000 पठाउने हामीलाई जानकारी गराउनु भएको छ।
ल फेरि 10,000 आयो यहाँ त, पुरस्कारभन्दा स्पोन्सर बढी हुने भयो। राम्रो स्पाइक यमनबाट।
19
जब स्पोन्सरहरूको बर्सात हुन्छ त्यस्तै स्पाइकको पनि बर्सात भइरहेको छ यतिखेर।
एक्सनले अङ्क 19 पुर्याएको छ भने अङ्क 16 रहेको छ तिखाचुली।
19-16। स्पोन्सरहरू गर्नुको औचित्य यी नव खेलाडीहरूको उत्साहको लागि, हौसलाको लागि हो र यो भलिबलप्रतिको मोहको लागि हो। यतिखेर प्रशान्तबाट स्पाइक गर्ने क्रममा
पछाडि तिखाचुली
आहा,
फेरि
देखवीरबाट लगातार रूपमा 21-16। यतिखेर लगातार रूपमा 5 अङ्क गुमाइसकेको छ।
16 पुर्याएको छ।
यो लास्ट टाइम आउट दुवै टिमले।
फेरि पनि टेक्निकल पोइन्ट तिखाचुलीबाट।
यति धेरै दर्शकहरू हुनुहुन्छ। भलिबलप्रतिको मोह हामी देख्न सक्छौँ। घरको छतदेखि यो खेलको अवलोकन गरिराख्नु भएको छ। एक्सन स्टार अहिले पछिल्लो समयमा एकदमै उडायमान खेलाडीहरूको यो कम्बिनेसनमा बनेको टिम हो। धेरै यो वर्ष 2081 सालमा धेरै खेलहरूको उपाधि जितिसकेको टिम हो। यतिखेर खेल सुरु भइसकेको छ। इनमा विशाल साई हुनुहुन्छ। 17-21 सर्भिसमा विशाल साई अत्यन्तै राम्रो फास्ट स्ट्राइकर हुनुहुन्छ। अहिले पछिल्लो समयमा त्यति खेललाई कन्टिन्यू गर्नुभएको छैन। ब्लकआउट 22-17।
अङ्क यति बेला 22-17। जुन जुन साथीहरूले म यो टिमलाई यति पठाउन सक्छु भनेर हामीलाई जानकारी गराउनु भएको, उहाँहरूले यस क्लबका आर्थिक संयोजक रमेश थापा मगरको क्युआर कोड हामी तत्काल सार्वजनिक गरिदिन्छौँ।
बोहराको राम्रो स्पाइक 18-22।
त्यसमा तुरुन्त यो खेल सकिनुभन्दा अगाडि सो रकम उपलब्ध गराइदिनुहोला।
ओहो, यतिखेर टच हुन पुग्यो। 19-22।
अङ्क यति बेला 19
ब्लकआउट हान्ने जमर्कोमा हुनुहुन्थ्यो, फल्ट हुन पुग्यो। यतिखेर चान्सेस बल मिलेको छ एक्सन स्टारलाई। ओहो, राम्रो स्पाइक यमनबाट।
दोसर प्रहार अङ्क 19।
23-19। यदि चान्सेस बल अट्याक भएन भने नम्बर लिडिङ गर्नको लागि मुस्किल पर्ने हुन्छ, यो बुझ्नु जरुरी छ।
अङ्क रहेको छ 20-23, अङ्क 20-23, तिखाचुली अङ्क 20, अङ्क 23 एक्सन,
20-23। बल आउट हुन पुग्यो। अन्तिम 24-20। अब यो खेल जित्यो भने सेकेन्ड सेट, थर्ड सेट।
अङ्क 24-20।
अब यो खेलमा फर्किनको लागि तिखाचुलीले धेरै मेहनत गर्नुपर्ने हुन्छ। यतिखेर 20का विरुद्ध 25 लिएर आफ्नो कोल्टामा दुई सेट हात पारिसकेको छ। अब अन्तिम एक सेट मात्रै। हामी एक्सन स्टारको सपोर्टरहरू देख्न सक्छौँ यहाँ।